घटना चाहिँ नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको बस, यात्रुवाहक बस यहाँनिर खसेको छ। बिहानैबाट आम सञ्चारका माध्यमहरूमा बस दुर्घटनाको
दर्शकबिन नमस्कार, म प्रहार न्युजबाट। नेपालगञ्जबाट काठमाडौँतर्फ गइरहेको भे 1 ख 4060 नम्बरको यात्रु रात्रि बस त्रिशुली नदी किनारमा खसेको छ। काठमाडौँबाट मुगलिनतर्फ गइरहेको बागमती प्रदेशको 020 39 च 3720 नम्बरको कार एक आपसमा ठोकिँदा बस नदी किनारामा खसेको हो। कारलाई जोगाउन खोज्दा बस नदी किनारामा खसेको एक प्रत्यक्षदर्शीले बताएका छन्। बसमा 45 जना यात्री थिए। सबै यात्रीको अवस्था सामान्य छ। गम्भीर घाइते भएका कारमा सवार सबैलाई उपचारका लागि चितवन पठाइएको छ।
के हुन पाएन, यस्तो डेन्जर तरिकाले गएछ है।
ठ्याक्कै यो घटना के हो रहेछ श्री सर? यो घटनाको विषयमा तपाईँले बुझ्या के हो त्यो बताइदिनुहोस् त।
यो घटना चाहिँ नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको बस, यात्रुवाहक बस यहाँनिर खसेको छ। बिहानैबाट आम सञ्चारका माध्यमहरूमा बस दुर्घटनाको खबर आइरहेको छ। करिब करिब 20 जना जति यो दुर्घटनामा परेर सख्त घाइते भएको भन्ने जानकारी छ र 5 जनाको अवस्था निकै गम्भीर रहेको जानकारी छ।
20 जना घाइते र 5 जना गम्भीर।
सञ्चार माध्यममा आएअनुसार यहाँनिर एकदम तीव्र गतिमा इभी कार हुर्किरहेको र त्यो कारलाई बचाउने क्रममा यो दुर्घटना भएको भन्ने पनि समाचार सुनिएको छ।
निश्चय पनि यो देखिन्छ इभी कार काठमाडौँबाट तीव्र गतिमा आइरहेको र उसलाई बचाउन खोज्दाखेरि चाहिँ यसरी दुर्घटना भयो भनेर भनिएको छ। बिहान ठिक 7 बजे 3 सडक खण्डमा चाहिँ यस्तो दुःखदायी घटना भएको छ। धन्न यो चाहिँ त्रिशुली नदीमा चाहिँ खस्नबाट बचेछ। साइडमा छ घटना। नेपालगञ्जबाट आएको बस